हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। यो बहिर्जगतमा हामी आइसक्यौँ। हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। अत्यन्तै आजको हाम्रो यो सिँगै अनुष्ठान हाम्रो चाहिँ गुरुप्रतिको भक्ति श्रद्धा र प्रेममा समर्पित गरेर हामीले यो अनुष्ठानलाई अत्यन्तै उत्साहपूर्ण ढङ्गले हामीले चाहिँ सम्पन्न गर्न सकेको छौँ। अत्यन्तै भाव र पुरै श्रद्धापूर्वक हामीले चाहिँ यो अनुष्ठानमा हामी चाहिँ सहभागी हुन सक्यौँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई म जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र हजुरहरू नै आजको यो अनुष्ठानको सबैभन्दा मेरुदण्ड हुनुहुन्छ। हजुरहरूकै चाहिँ सहभागिता र त्यो उत्साहले हामीले अत्यन्तै अविस्मरणीय ढङ्गले आजको यो अनुष्ठानलाई चाहिँ सम्पन्न गर्न सकेकोमा फेरि पनि म हजुरहरूलाई हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दै अब म थोरै समय, अब समय त हाम्रो चाहिँ छैन, तैपनि थोरै अब हामीलाई आफ्नो केही अनुभूतिहरू हजुरहरूको तर्फबाट केही भनौँ भन्ने त्यस्तो केही लागेको छ भने खालि मैले एउटा मौका मात्रै दिएको छ नि है, यसलाई जरुरी छैन होइन, अब बोल्नै पर्छ भन्ने त्यस्तो जरुरी मनमा लागेको कुरा, मनमा भन्न मन लागेको कुरा भनियो भनेदेखि भनिहालिन्छ होइन, नत्र भने अब फेरि अब भोलि भनौँला भन्यो भने त्यो बिर्सिन्छ नि त। त्यसमा आजको आजै ताजै होइन, जस्तो आजको हाम्रो चाहिँ यो विधि कस्तो लाग्यो हजुरहरूलाई, कतिको अब कति साथीहरू चाहिँ बिचमा चाहिँ छोडेर पनि हिँड्नुभयो, किनभने अब धेरै रमाउनु पाउनु भएन, आज उफ्रिनु जिउहरू उफार्नु ओर्नु पाउनु भएन नि त होइन। त्यसो हुँदाखेरि लु त अब आज केही मित्रहरू केही बोल्न मन लागेको चाहिँ छ त्यस्तो भनेदेखि हजुर ल केही अरू बेला नबोल्नु हुने कोही मित्रहरू हुनुहुन्छ, आज एकदम पुरा ध्यानमा डुब्नु भएको छ हाम्रो मञ्जुलाजी, लु मञ्जुला पराजुलीज्यू सुन्दै हुनुहुन्छ कि ध्यानमै हुनुहुन्छ? ध्यानमै हुनुहुन्छ जस्तो ल। तारा नेपाल, ल त मैले हजुर ल तपाईँ अब यहाँ हाम्रो एकदम उहाँ पनि नयाँ हुनुहुन्छ ल तारा नेपालजी हजुर ल त अनम्युट गर्नु त, त्यो तल रातोमा त्यो छोइदिनु नि, त्यहाँ रातोमा ल छुनु त, अझ भएन भएन भएन, अझै त्यहाँ हेर्नु, त्यहाँ म एउटा अक्षर पठाउँछु ल, त्यो अक्षरमा छुनु ल है, अक्षरमा छोइसकेन है त, म अक्षर पठाउँछु यहाँ, ल अक्षर आएको छ त्यहाँ हेर्नु त, निलो अक्षर आयो त्यहाँ छुनु त, निलो अक्षर आएन, आयो लु भन्नु त हजुर ल।
हरि ओम।
ल हजुर कहाँबाट हो, कहिलेदेखि ल भनिदिनु सबै मित्रहरूलाई।
सबै कल्याण मित्रहरूलाई मेरो नमन छ। म दमकबाट हो, म नयाँ हो, म भर्खर जन्मिँदैछु। यसमा लाग्न त मलाई साह्रै पहिलेदेखि नै मन थियो, तर आफ्नो बाध्यताले गर्दा म सकिनँ। अब म निरन्तर हुन्छु। कहिलेकाहीँ मेरो बत्तीको समस्या हुन्छ र म आउन सक्दिनँ। म पहिले यहीँ आफै गरिरहन्छु। मलाई साह्रै राम्रो लागिरहेछ। मैले यो अलिअलि बुझेकै थिएँ पहिलेदेखि, तर समस्याले गर्दा आउन पाइनँ। अब म निरन्तर आइरहन्छु।
ल ल हजुर, हजुरलाई एकदम स्वागत छ हाम्रो यो प्रयोगशालामा। हजुरलाई धेरै धेरै अभाव धन्यवाद। अब त्यस्तै अरू कोही मित्रहरू हाम्रो सीता रेग्मीजी, ल हजुर ल त अनम्युट गर्नु न हजुर, अनम्युट गर्नु त एकचोटि ल त, ल ल हजुर पनि यहाँ हामी कहाँ, ल हजुर त्यो रातो छ नि त्यहाँ हो, त्यसमा छुँदै पनि हुन्छ, नपख्नु, म फेरि हजुरलाई पनि म एउटा अक्षर पठाउँछु ल त, लु त्यहाँ निलो अक्षर आयो होला हेर्नु त एकचोटि, त्यहाँ छुनु न, त्यो अक्षरमा छुनु न, अक्षर आएन, अक्षर आएको छ हेर्नु न, हेर्नु न अक्षर, नभए त्यो रातो त्यो एउटा चाहिँ चिन्ह छ नि, यसो के को चिन्ह हो त्यसलाई छुइदिनु न, भएन भएन है, खै अझै फेरि एकचोटि प्रयास गरौँ, भएन, अझै हुनुपर्ने के अक्षर आएको छ त्यहाँ हेर्नु न हजुर, त्यहाँ अक्षर आउँदैन, त्यो अक्षरमा छुइदिनु त अक्षरमा, ल ल हस् हजुर, ल अर्कोचोटि पछि कुरा गरौँला। हाम्रो ल लक्ष्मी पौडेलजी ल त आफै अनम्युट गर्नु त, ल अनम्युट गर्नु। ल हजुर, ल ल बोल्नु त हजुर।
ओम सम्पूर्णमा।
हजुर।
मित्र अनि कल्याण मित्र ओमको नमन। म लक्ष्मी पौडेल दाङदेखि।
हजुर।
एकदम आनन्द आइरहेछ मलाई, एकदम राम्रो भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरले गर्दा नै म जोडिन यसमा सफल भएँ। हजुरलाई म फेसबुकमा त यो जीवन विज्ञानमा जोइन थिएँ, अनि हजुरको बिहानको साधना गरेको यो सबै देखेर हजुरलाई मैले कमेन्ट गरेको हुनाले हजुरले यो मलाई पठाइदिनु भयो, अनि म जोडिन पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद। राम्रो भइरहेछ मलाई।
ल हजुर, हजुरलाई पनि धेरै धेरै स्वागत छ। हजुर, धन्यवाद त हजुरहरूलाई दिन्छौँ है हामी त बारम्बार। हामी चाहिँ किनभने हजुरहरू नै हाम्रो चाहिँ अब यो प्रयोगशालाको मेरुदण्ड हो। हजुरहरू नभए त हाम्रो मेरुदण्ड के हाम्रो प्रयोगशाला त कसरी चल्छ र है। त्यसो हुँदा हजुरहरूलाई धेरै धेरै अब धन्यवाद। अब ल सीता रेग्मीजी, ल त अहिले ल, हजुर ल।
भयो। आवाज आछ गुरुदेव?
हजुर।
आवाज आछ?
छ, छ हजुर, छ।
हजुर, सम्पूर्ण कल्याण मित्रहरूमा मेरो हरिओमको नमन गर्दछु। म दाङदेखि हो, मेरो नाम सीता रेग्मी हो। म जोडिएको पनि 15-20 दिनदेखि भयो। अत्यन्त रमाइलो लागेको छ, दिनदिनै अलग अलग गर्न पाइएको छ, अति नै राम्रो लागेको छ। गुरुहरूका मिठा वाणीहरू सुन्न पाइएको छ, अति खुसी छु, अति राम्रो लागेको छ गुरुदेव।
हजुर, हामी त गुरुदेव त होइन, हामी गुरुदेवको हुलाकी हो हामी। गुरुदेवको सबै हामी गुरुदेवको चाहिँ ज्ञान, उहाँहरूको चाहिँ अब सबै अब उपदेशहरू अथवा भनौँ उहाँहरूको विचारहरू, भावनालाई लिएर हामी हजुरहरू समक्ष लिएर आउने एउटा हुलाकी जस्तो, भान्से जस्तो मात्रै हौँ हामी।
हजुर, एउटा मलाई भन्न लाग्यो, जब हामी ध्यानमा हुन्छौँ नि, त्यो भए बेलामा कस्तो झट्का दिएको जस्तो त्यस्तो त्यस्तो महसुस हुन्छ, त्यो के कारणले होला भन्ने पनि सोध्न मन लाग्यो।
हजुर, हजुर, त्यो अत्यन्तै सुन्दर र राम्रो लक्षण हो हजुर त्यो ध्यानको। सबैलाई यस्तो हुँदैन, सबैलाई यस्तो हुँदैन। हजुर अहिले नयाँ नयाँ हुनुहुन्छ, तर पनि कति राम्रो। त्यसले तपाईँलाई कुनै दुःख पीडा त्यस्तो नमिठो केही त लाग्दैन नि, होइन?
त्यस्तो त केही लागेको छैन हजुर।
तपाईँलाई आनन्द आउँछ भने त्यसले केही एकछिन हो, त्यो झड्का भनेको एकछिन हुन्छ, त्यो फेरि गइहाल्छ। अझै फेरि हामी
कस्तो निद्राबाट बिउजेको जस्तो झट्ट झट्ट गराउँछ। हजुर,
त्यो कस्तो राम्रो, त्यो एकदम राम्रो। हजुर यदि केही गरिकन बेहोसीमा जान्छ कि यो मान्छे भनेर त्यो परमात्माले नै हजुरलाई एकदम सजग बनाएको हो। त्यो एकदम राम्रो लक्षण हजुर। त्यो हजुरलाई एकदम ध्यानमा, एकदम गहिरो ध्यानमा जाने चाहिँ त्यो एउटा लक्षण हो। ल हजुरलाई एकदम चाहिँ त्यो परमात्माको चाहिँ त्यो पुरै गुरुको कृपा चाहिँ हजुरलाई प्राप्त हुन थालिसकेको छ। यसलाई राम्रोसँग जगेर्ना गर्नुहोला, निरन्तरता दिनुहोला आफ्नो साधनालाई। ल हजुर, हजुरलाई हजुर धन्यवाद। अभाव है त। अब आज यति नै गरौँ, अब समय छैन। अरू के के भन्नुहुन्छ? अरू हाम्रो नैना कलाजी के कता हुनुहुन्छ खै? हुनुहुन्छ भने अनम्युट गर्नु त ल। नैना कलाजी, ल अनम्युट गर्नु, ल बोल्नु हजुर।
हरिओम। मलाई रुघाखोकी लागेर
हजुरको त्यो बत्ती चाहिँ पछाडि बरु निभाइदिनु त, अहिले त उज्यालो आयो होला। त्यो कस्तो टल्क्यो। ल ल ठिक, कति राम्रो। ल भयो हजुर। हजुर।
मलाई रुघाखोकी लागेर ज्वरो आएर 4 दिन जति म उपस्थित हुन सकिनँ, अझै निको भएको छैन।
हजुर।
तर आज एकदमै राम्रो गराउनु भयो, एकदम खुसी लाग्यो, आनन्द लाग्यो। मलाई अलि उफ्रिने चहलपहल गर्ने पनि शक्ति थिएन, त्यसमा धेरै धेरै खुसी छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हरिओम।
आज हजुरलाई बडो त्यसो भए गुण पर्यो आजको विधि है। यो ज्वरो आएको बेला पनि यो गर्न हुने विधि है आजको चाहिँ। हेर्नुहोस्, एकदम सजिलो विधि, श्वासको विधि हो है। ल हजुर, खुसी लाग्यो हजुरलाई आज कस्तो राम्रो जुरेछ है। ल हजुरलाई धेरै धेरै बधाई।
हजुर।
ल अब हाम्रो चाहिँ शान्त रिसालजी हुनुहुन्छ, हजुरलाई पनि त्यस्तो केही भन्नु मन छ भने भन्नु है हजुर। सधैँ सधैँ हामी यसो भने कहिलेकाहीँ ल अब त्यो अनम्युट हुनुपर्ने, आफै हुनुपर्ने हजुर। ल गरौँ त, किन भइरहेको छैन? ल हजुर।
हजुरहरू सम्पूर्ण कल्याण मित्रमा नमन छ, सम्पूर्ण साथीहरूमा पनि नमन छ। अब मलाई पनि त्यस्तै हो, आज एकदमै सजिलो किसिमले बसेर धेरै उफ्रिन नपरिकन आनन्दले बसेर गरियो। अनि ध्यान पनि एकदमै राम्रोसँग लाग्यो आज त। खोइ अब त्यो ध्यानै जस्तो गरेर बसेर गरिरह भएर होला, धेरै बेरसम्म बसिरह भएर पनि होला, एकदम राम्रो आनन्दसँग ध्यान पनि लाग्यो।
अनि अब सबै कुरो अब हजुरहरूको कृपाले आराम भइरहेछ, राम्रो भइरहेछ। असाध्यै खुसी साथसँग यहाँ जोडिने बिहान उज्यालो भएदेखि नै कतिखेर चाहिँ त्यहाँ टाइम होला र गएर बसौँ भन्ने त्यस्तो के आनन्द आउने, यति त्यस्तो भइरहेछ हजुर। सबै राम्रो छ, ठिक छ।
राम्रो छ हजुर। ल हजुर, खुसी लाग्यो। अब के गरौँ, आज यति नै गरौँ अथवा अरू कोही मित्रहरू केही छ भने अब भन्नु होला, ह्यान्ड रेज गर्नु होला, नत्र भने म अब समापनतिर लाग्छु। ल हुन्छ।
हरिओम।
ए हजुर, लु।
सम्पूर्ण कल्याणी मित्रहरूमा म मन्जुलिना पराजुली।
हजुर। हजुर हजुर।
अहिले म सिन्धुपाल्चोकबाट हो, म यहाँ टिचिङ गर्छु अनि यता आइरहेको छु। नेट आज अलिक स्लो भएर एकछिन चाहिँ मेरो छुट्यो।
हजुर, ए हजुर।
यहाँ अलिकता डिस्टर्ब भयो, थोरै 10-15 मिनट त्यस्तो भयो, अहिले त ठिकै छ। अनि अरू सबै राम्रो, एकदम खुसी लागेको छ। मैले यहाँ साथीहरूसँग पनि भनिरहेको छु जोडिनुहोस् भनेर, अब उहाँहरू के गर्नुहुन्छ।
हजुर हजुर।
एकदम खुसी लागेको छ, शरीर हल्का भएको छ, आनन्द आएको छ। मैले निरन्तरता दिइरहन्छु। मैले पहिल्यैदेखि प्रयास गरिरहेको थिएँ यस्तै, त्यो मलाई ऊ भएन कि पासवर्ड भएन, मलाई थाहै भएन सुरुमा यस्तो हजुरहरूले चलाउनुहुन्छ भन्ने कुरा त। अनि पछि थाहा पाएपछि अनि एकचोटि फेसबुकमा देखेँ, अनि त्यसपछि ल यसमा चाहिँ हुँदो रहेछ, ल कति बजीदेखि होला भने। अनि त्यसपछि सरलाई, शान्त सरले पठाउनु भयो, अनि त्यसपछि जोडिएको। एकदमै खुसी छु म, निरन्तर यसमा लागिरहन्छु, निरन्तरता दिन्छु मैले।
ल हजुर, हजुरलाई पनि धेरै स्वागत छ, एकदम आइरहनु भएको छ, नियमित रूपमा आइराख्नु भएको छ है।
हस् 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 हजुर, हरिओम।
हामीलाई एकदम अरू भन्दैन, हजुरहरू चाहिँ हाम्रो प्रेरणाको स्रोत नै हजुरहरू हुनुहुन्छ।
हजुर। हजुर।
यथार्थमा भन्नुहुन्छ भने हामी जो कल्याण मित्रहरू छौँ नि, हामी हजुरहरूबाट हामी सिकिराखेको चाहिँ छौँ।
हजुर।
हजुरहरूकोबाट हामीलाई नयाँ नयाँ अनुभवहरू हामीलाई प्राप्त गरिरहेको हुँदा हजुरहरूप्रति हार्दिक हार्दिक नमन गर्दछौँ र यहाँहरू सम्पूर्णलाई म हार्दिक चाहिँ अहोभाव धन्यवाद प्रकट गर्दै अब हामी समापनतिर लागौँ। ल अब हामी सबैजना, ल त सबैजना अब हामी समापनतिर लागौँ। अब हामी थोरै बेर अब हामी समापनतिर लाग्नेछौँ र अब सजिलो गरेर बसौँ त, सजिलो गरेर हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ र 3 पटक लामो गहिरो श्वास लिउँ। 3 पटक लामो गहिरो श्वास। अब 3 पटक सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अब थोरै शिरलाई निहुराएर दुवै हात जोडौँ, गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, धरतीलाई नमन गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै उठौँ र पुनः हातलाई जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहौँ, सबैलाई हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान प्राणायाम गर्ने योगस्थ ध्यानस्थ हुने चाहिँ यो सुअवसर मिलोस् र सबैको मनमा प्रेम जागोस् र अरूहरूमा आफू जस्तै आफू त्यो भित्र देख्न सकौँ र त्यसरी नै हामीले आफूभित्र अरूलाई देख्न सकौँ। र यो ज्ञान भनेको हामीलाई ध्यानबाट मात्रै प्राप्त हुने हुँदाखेरि यो संसारमा चाहिँ सम्पूर्ण चाहिँ जे जति पनि हाम्रो प्राणीहरू छन् उनीहरू सबैमा यो खालको चाहिँ ध्यानस्थ हुने, मान्छेमा मात्रै होइन, सम्पूर्ण जीवजन्तु चराचर सबैमा त्यो खालको चाहिँ एउटा शान्ति चाहिँ सुख र त्यो एउटा त्यो निर्भयताका चाहिँ साथ बाँच्ने त्यो एउटा अवसर सबैलाई मिलोस्। यही चाहिँ शुभभाव राख्दै आजको यो अनुष्ठान सम्पूर्ण रूपमा बन्द भएको म हजुरलाई हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो चाहिँ समय त अलिकति गइसकेको छ, तैपनि अब थोरै अब बेर हामीले सदा जस्तै अब अघि बजिरहेकै सङ्गीतलाई, बजाएकै सङ्गीतलाई म फेरि दोहोऱ्याएर है, म अर्को ल्याइनँ, त्यसैलाई थोरै बेर सुनौँ ल।
गुरुदेव तिम्रो कृपाले, गुरुदेव तिम्रो कृपाले म बाँच्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले। गुरुदेव तिम्रो कृपाले। मेरा तमाम गुनासा आँसुमा डुबेको जीवन, मेरा तमाम गुनासा आँसुमा डुबेको जीवन, सकिएर दुःख सारा फुल झैँ बन्यो मेरो मन, फुल झैँ बन्यो मेरो मन। आनन्दको महलमा, आनन्दको महलमा आसन जमाउन थाले, खोलेर दिलको ढोका
ल शुभ दिन।
म अब हाँस्न थाले,
भोलि पुनः चाहिँ 4:30 बजे भेटौँ।